असारे धानहरू रोप्नको लागि चाहिँ सबै यहाँनिर बालीहरू चाहिँ उठाइसक्यो होइन। आकाशले पनि कतिको साथ दिन्छ किसानहरूलाई चाहिँ। के हो, फोन पनि सक्दैन त। जा, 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 जा। यता चाहिँ बाख्राहरू पनि गरिम भएको कारणले गर्दाखेरि चाहिँ कराइरहेको छ। यहाँनिर चाहिँ टक्क हाम्रो मकै चाहिँ झुन्डाएर यसरी जुत्ता पारेर राखेको छ। यो चाहिँ पछि अब मकै मिलमा लगेर मकैको मैदा बनाएर ढिँडोहरू खानको लागि चाहिँ हो। यो चाहिँ यसरी जुत्ता पारेर राखेको। टक्क यसरी गरेपछि चाहिँ अब मुसाहरूले पनि नखाने भयो, केले पनि नखाने भयो क्या। गाउँघरमा चाहिँ यसरी जुत्ता बनाएर चाहिँ सबै टक्क लगाएर यति बनाएर राखेको छ। यति भएपछि त चुपुर चुपुर अब आफूलाई चाहिने चाहिँ झिकेर खान पायो नि त, मिलमा लगेर पिनेर। बाख्राहरूले चाहिँ यहाँ फोहोर बनाएको छ। एकछिनमा अब योहरूलाई चाहिँ खोलिदिएर चाहिँ यतापट्टि सारिदिनु पर्ने हुन्छ बाख्राहरूलाई चाहिँ। यता खोरमा चाहिँ बाख्राको खोर चाहिँ यतापट्टि छ। बाख्राहरूलाई पनि अब लामखुट्टेले चाहिँ टन्नै टोक्छ कि यस्तो फोहोर छ, के गर्नु। योहरूलाई अब यस्तै बस्नुपर्छ। यहाँनिर चाहिँ अब त्यो एउटा के अरे अन्डाको क्रेट हुन्छ नि, हो त्यो क्रेट सल्काएर चाहिँ हामीले यहाँनिर राखिदिन्छ नि। त्यो क्रेट सल्काएपछि चाहिँ अब लामखुट्टेहरू चाहिँ आउँदैन क्या। टक्क लाएर यहाँनिर थुनेपछि उ त्यो टिन छ नि, यो टिन लाएर राखेपछि चाहिँ हामीले अब अन्डा क्रेट टक्क सल्काएर राखेपछि चाहिँ लामखुट्टेहरू नआउने भयो नि त। बाख्राहरू चाहिँ अहिले कराइरहेको, ओहो, सबसे धेरै कराउनु चाहिँ यो काली बोक हो क्या। त अहिले टक्क लाएर सबै चैते धानहरू चाहिँ उठाएर भ्याइसक्यो। अब यहाँनिर चाहिँ असारे धानहरू रोप्नको लागि चाहिँ टक्क लाएर सबै यहाँनिर बालीहरू चाहिँ उठाइसक्यो होइन। अब आँठो लाएर चाहिँ असारको 15तिर हुन्छ कि कहिलेतिर हुन्छ, टक्क यहाँनिर अब गाउँलेहरूले चाहिँ सबैले धान रोप्छ, असार धान हुन्छ। ऊ त्यहाँनिर धानको बिउ पनि राखिसकेको छ। अब यहाँनिर चाहिँ सिर्फ आठोहरू लाउन चाहिँ बाँकी छ। आठो लगाइसकेपछि चाहिँ अब ठ्याक्क असार 15 भनेको चाहिँ अब धान रोप्ने हो नि त। अब असार 15देखि चाहिँ धान रोप्नु सुरु गर्छ होला। अब आकाशले पनि कतिको साथ दिन्छ किसानहरूलाई चाहिँ। पानी पऱ्यो भने त खासै पानी लाएर महसुलहरू पनि अलिक खासै तिर्नु पर्दैन नि त। आकाशले पनि साथ दियो भने चाहिँ खेती पनि राम्रो हुन्छ। जहाँसम्म हाम्रो चाहिँ यहाँनिर घरबारी पनि खाली गरिसकेको छ। अब टक्क लाएर असारको 10-11 गतितिर आँठो पनि राख्नुपर्ने हुन्छ हामीले चाहिँ। हाम्रो फर्सी रोपेको थियो, फर्सी पनि यत्रो भइसक्यो चाहिँ फलेर यहाँनिर भुइँमा पनि फर्सी छ। जे होस्, अब करेछ बारी, आफ्नो बारीको चाहिँ केही ठाउँ राख्योहरू भने चाहिँ यो चाहिँ यसरी तरकारीहरू हुर्काएर चाहिँ आफूलाई किनेर खान परेन नि त होइन। अब यो पनि खोइ कुन चाहिँ के साग भन्छ होइन, यसलाई पनि यहाँनिर चाहिँ टन्नहरू फलेको कि यसलाई चाहिँ अब कर्कालो भन्छ। यो कर्कालो पनि अब तरकारीहरू खान्छ कि मान्छेले चाहिँ। यसलाई चाहिँ खेतलो सेतलो साग भन्छ, दालसँग मिसाएर खान्छ। जे होस्, आफ्नो बारीमा छ, अब केही ठाउँ बाँकी राख्यो भने चाहिँ यसरी खान पाइन्छ नि त, के न के रोपेर चाहिँ। हाम्रो चाहिँ यहाँनिर सबैमा के न के रोपेको कि यतातिर चाहिँ यसलाई खोले साग, अनि यतापट्टि छेउमा यहाँनिर फर्सी छ, अनि त्यता नि फर्सीको बोट छ, टक्क लाएर सबै छ क्या। गाउँघरमा चाहिँ यस्तै हुन्छ अब सबै। अब दुध छैन, यो के को खोले, के अरे चापडको होइन?
चापड दाना अलिकति बनाऊ के।
2 महिना पुगिसक्यो बाख्राको बच्चाले, अझ पनि दुधै भनेर बाख्राको खोले यसरी बनाइदिनुपर्छ।
दुख गर्छ यसको बानी बेहोर छैन।
आमा सम्झेर होला नि।
बोगल त खाएन, बिहान त एक बोतल खायो। भर्खर त्यसले त आमा दुध खायो।
यत्रो भइसक्यो बाख्रा चाहिँ अझ पनि दुध खाने भनेर कराउँछ।
हाल्नुपर्छ पनि दुध जानेमा।
यहाँनिर छ यसको जोडा चाहिँ, यो हो बढी कराउनु त। चिसो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ 50 रे। यो 50को चाहिँ अब हामीले खानुपर्ने हुन्छ। के हो, फोर्न पनि सक्दैन त, साह्रो पो रहेछ, हातले फोर्नु पर्यो। बल्ल हातले फोर्यो। कस्तो कस्तो रहेछ, चिसो नै छ, फ्रुटी रहेछ जे होस्।
यसको चाहिँ 50 रे। अब गरिम महिना छ नि त, खाउँ खाउँ जस्तो लाग्यो, त्यही भएर चाहिँ अब मम र म चाहिँ खानुपर्ने हुन्छ। ममलाई चाहिँ यहाँ गिलासमा हालिदिन्छु, धेरै छैन, ममलाई अलिकति मलाई अलिकति, 50को एउटा। अब ममलाई त्यति मन पर्दैन, ममलाई चाहिँ यति हालिदिएको छु। अब यो चाहिँ मैले खानुपर्ने हुन्छ। झन् टिनको छानामा चाहिँ बेसरी तातो हुँदो रहेछ गर्मी। यसमा चाहिँ अब हप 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 हुने कि यो टिनकोले त झन्। त्यही माथि अब घाम चाहिँ यतापट्टि पर्छ नि त 2-3 बजीतिर, अब यतापट्टि परेपछि त झन् यो तातेर चाहिँ अनि बाफ आउँदो रहेछ कि, त्यसै कारणले गर्दाखेरि धेरै गर्मी हुने क्या। मम तपाईँलाई यहाँनिर चिसो हालेको छ, खाना आउनु फेरि तातो होला।
3 बोतल खाइसक्यो, बोकोले खाएन।
यहाँनिर चाहिँ यस्तो हो क्या, दुध सिद्धेर दुधको साटोमा चाहिँ यस्तो चापडको बनाएको। ल न तपाईँलाई
यो त गुलियो हुन्छ होइन,
खानु न गुलियो, त्यही भएर तपाईँले धेरै हालेको छैन। मम्मी चाहिँ नखाने रे।
यो त गुलियो। अब बाख्रा सबै हुल्नु पऱ्यो।
गुलियो रहेछ,
अँ।
त्यही भएर त अलि थोरै हालिदिएको त। अब गर्मी महिनामा चाहिँ खाउँ खाउँ लाग्छ, चिसो पानी यस्तो फुटीहरू 50 चाहिँ एउटाको यस्तो। ओहो बेसरी महँगो छ, खाइ नसक्दो। गर्मी महिनामा चाहिँ खानु मन लाग्छ चिसो।
बाख्रा अँ।
बाख्रालाई खुवायो सबै। जा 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 जा। अब चाहिँ हामीले यहाँनिर थुनिदिनु पर्ने हुन्छ। ल लाइन पनि टक्कै गयो। जा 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 आउनु म जा जा फट फट। बाख्राहरू पनि भित्र बस्नु मान्दैन यो पाठेङ्ग्रीहरू चाहिँ, खालि खाइरहने मात्र भन्छ। घाँसहरू चाहिँ जति घाँस दिए पनि ल्याएर बाहिर अब यस्तै हुन्छ। सिङ आँखा सिङ भत्किन तालले उफ्रिन्छ भन्छ बाख्राहरू। यो टिनले समाउनु त मक्कै लाइन पनि गएर मरिसक्यो। यहाँनिर चाहिँ अब यसरी डन्ठीहरू हाल्नुपर्ने हुन्छ क्या हामीले चाहिँ। सबै बाख्राहरू चाहिँ यता थुनिसक्यो, बच्चाहरू चाहिँ अझै हेर्दा हेरेर यता थुनिसकेको छ। यहाँनिर फोहोरहरू बनाएको छ, अब यसलाई नि हामीले सफा गर्नुपर्ने हुन्छ टक्क लाएर झाडुले।